भयो? ओके। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नो श्री सतीदेवीलाई सम्झिनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गए। यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा हा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनी आँखादेखि बरबर आँसु खसाले। हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भनी रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेत आयो र हा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछोडी मेरै अगाडि बसे मैले भनेका पुराण कथामा भुलिरहन्थ्यौ, आज कहाँ गयो? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हालत भयो। मेरो छाती कोठी ठोकी ठोकी आँखादेखि आँसुका बरिन्द्रधारा बगाउन लाग्नुभयो। फेरि हे प्यारी, मेरो खाना वस्तु विष भाङ धतुरो यो मेरो स्वामीको खाने वस्तु हो भने तिमीले जतनसित राख्दथ्यौ, अब को त्यसो गरिदिएला? फेरि कतैबाट आउँदा हातमा कमण्डलले चढे पाउ धुन ढोकामा उभिन्थ्यो, अब को धोइदेला? आहा प्यारे, तिमी बिना मैले यो मन कसरी थाम्ने? यसरी विभिन्न तरिकाले भन्दै कहिले मुख हेरिरहनु भयो भने कहिले मही खाइरहनु भयो, कहिले छातीमा हात राख्नुभयो, कहिले आलिङ्गन गरिरहनु भयो, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकी हा सतीदेवी भन्ने बौला जस्तो भई पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि सकेनन्, दुर्गन्ध पनि भएनन्, निन्द्रामा परेकी जस्ती भइरहिन्। हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि 33 कोटी देवताले सतीदेवी पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको श्री महादेवलाई देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मन, यो सबै संसार तपाईँले र महादेवले रक्षा गरिरहनु भएको छ। तपाईँ दुईले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्न उनको शरीर पीठमा लिई श्री महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहन्जेलसम्म महादेव त्यसै गर्नुहुनेछ। यसकारणले तपाईँको मायाको जिगोले गर्दाखेरि रची औँसा पारी सतीदेवीको शरीर गलत पतन गराइदिनु पर्यो। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यो म त्यस्तै गर्नेछु, तिमीहरू धन्दा नमान अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भने विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। अनि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्नो मायाले झिँगा रची औँसा पारे सतीदेवीको शरीर गलाई पतन गरिदिनु भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एकाएक पीठ उत्पन्न भयो। त्यहाँ ती चतुर्मुखी ब्रह्माले एकाएक स्वयम्भू लिङ्ग स्थापना गर्नुभयो। यसै गरी अब पहिलो नम्बरमा नेपालमा जहाँ जहाँ गुह्य पतन भयो, नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरी ईश्वरी खुसी भई सत्य द्वापर र कली चार युगमा 33 कोटी देवता भनी प्रख्यात भई भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरी ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि पूर्वबन्धनमा पुग्दा दाहिने कान पतन भयो। पूर्वबन्धन पीठ अम्बिका देवी चन्द्रवेग योगिनी झरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा पुग्दा जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनवाञ्छा अर्थात् मैले चिताएको सिद्ध होस् भनी वरदान दिइन्। फेरि कान्यकुब्जमा पुग्दा आङको छाला पतन भयो। त्यहाँ कान्यकुब्ज पीठ झङ्केश्वरी महादेवी चन्द्र योगिनी दुग्धेश्वर महादेव आदि उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोकमा जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगणले आई राजगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिले पनि नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा पुग्दा हात पाउको नङ पतन भयो। अमुण्डाचल पीठ पुङ्कवी देवी कालिका योगिनी इच्छा विके वीरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी महादेवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिकागणले तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्णदायिनी होउन् भनी वरदान दिइन्। फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। कापे परमेट सिद्धेश्वरी देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस रत्नभूमिमा कर्णवीर आदि मसानले तपस्या गरी ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सकौँ भनी वरदान दिइन्। फेरि त्रिसेत्वमा पुग्दा मलद्वार पतन भयो। त्रिसेत्वपीठ महाकालेश्वरी देवी विकटनन्दा योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरुष्टामा पुग्दा कण्ठ पतन भयो। कामरुष्टा पीठ कामिका देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यहाँ पुण्यभूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई सृष्टि स्थापना हुन् भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले अनेक तरहका यज्ञ गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनै लोकको सृष्टि गर्ने हुँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्लो दाँत पतन भयो। भृगुपीठमा मीनाक्षी देवी वज्र देह योगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्रले योग माया मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनी एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुरपीठ सिद्धिकालिका योगिनी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पालले तपस्या गरे। हे ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो दशा स्थिर हुन् भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरे तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्ने अष्टवसुले जे चितायो त्यही पुग्ने होस् भनी वरदान दिइन्। त्यसै गरी फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भई सेवक शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आए हिरा मोती आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनी नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन् कामधेनु मेरो दुध गोबर र पवित्र होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा पुग्दा बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य अर्थात् 12 सूर्यले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्न उनीहरू 12 महिनाको अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलान्तक पीठ श्मशान कालिका देवी भूतकण्ठा योगिनी श्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी नक्षत्रले ज्योतिषशास्त्र हाम्रो अधीनमा हुन् भनी मागे त ईश्वरले तथास्तु भनी वरदान दिइन्। त्यसै गरी फेरि देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्रासी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्ग योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्णु विष्कुम्बाद योगले आइ महाकष्ट तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भने योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने हात स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कश्यप आदि ऋषिहरू आए तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी ऋषिहरूले चतुर्वेद हाम्रो अधीनमा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्लो दाँत पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू जल चढाई भक्ति गरी तपस्या गरी तपस्वी प्रसन्न भई वरदान ल्याऊ भनी बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागेर ईश्वरले तथास्तु वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षा देवी सङ्कटा योगिनी विश्वेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगणले गान विद्याधर तपस्या गरे। ईश्वरले प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्तोत्राणि परमेश्वरी कथायां पीठोत्पत्तिर्नाम नवमोऽध्यायः।